आजको वन्स अपन अ टाइम सेगमेन्टमा पूर्व फुटबल खेलाडी सुधीर लामा हुनुहुन्छ। यस सेगमेन्टमा हामीले खेलाडी सुधीर लामाले त्यस समयमा भोग्नुभएका तिता मिठा कुराहरू सुनाउनेछौँ। नेपालमा जहानिया शासन अन्त्यका लागि भारतीय सेनामा रहेका सुधीर लामा नेपाल आउनुभएको थियो। भारतीय सेनाको जागिरबाट अवकाश पाइसकेपछि दार्जिलिङ निवासी लामा नेपालको जनकपुर आउनुभयो। त्यति बेला नेपालमा जहानिया राणा शासन अन्त्यका लागि नेपाली काङ्ग्रेसको अगुवाईमा सशस्त्र आन्दोलन सुरु भएको थियो। त्यही आन्दोलनमा उहाँ सहभागी भएर राणा शासनको विरुद्धमा लाग्नुभयो। त्यति बेला उहाँ जनमुक्ति सेनामा भर्ती हुनुभएको थियो। सोही जनमुक्ति सेनालाई पछि रक्षा दल बनाइयो र नेपाल प्रहरीमा गाभिएको थियो। उहाँले हामीसँग त्यति बेलाको क्षण यसरी स्मरण गर्नुहुन्छ।
म अब भन्ने हो भने अब राणा शासनको उसलाई हटाउनुको लागि के अरे पूर्व त्यो कृष्ण प्रसाद भट्टराई ऊ लिडर चाहिँ मुख्य कुरो लिडर त्यो हो।
ए अँ, हजुर।
गिरी अर्को कुन के गिरी चाहिँ उसको एसिस्टेन्ट जस्तो थियो हो।
अँ अँ
उनीहरूमा म चाहिँ जनकपुरमा त्यति बेला अब भर्ना भएर जनकपुरमा अब त्यो उही राणा शासन हटाउनुलाई आएको त्यो बेला
अँ। ए अँ, कति सालको कुरा यो?
7 सालको कुरा हो।
60 साल।
हजुर, पुरानो जमाना, त्यति बेला राणा शासनै चलिरहेको थियो।
अँ। हो, हजुर।
म चाहिँ अब जनकपुरबाट लडेर आएको हो।
अँ।
अरू साथीहरू चाहिँ त कोही पश्चिममा पनि थियो, कोही पूर्वमा थियो। अब त्यो कहाँ त्यो चारैपट्टिबाट घेर्नु त घेरेको थियो हामीले।
ए अँ अँ। तपाईँहरू चाहिँ नि त्यो जुन राणा शासनलाई चाहिँ नि, राणा शासन हटाउनलाई चाहिँ आउनुभएको, मुक्ति सेनामा आउनुभएको?
हजुर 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 हजुर, मुक्ति सेनामा, हो मुक्ति सेनामा
मुक्ति, अँ, मुक्ति सेनामा भर्ना हुनुभयो?
भर्ना गरेर म पाटन के अरे कृष्णप्रसाद भट्टराई त्यहाँ उनीहरू थियो, रुद्रप्रसाद गिरी थियो, यिनीहरूले पनि उ गरेर हो।
अँ, भट्टराई। ए अँ अँ अँ। बिपी कोइराला होला।
बिपी कोइराला ऊ त अब लिडर, ऊ त पहिल्यैदेखिको लिडर हो, सबै चिन्छ।
ए तपाईँहरूलाई चाहिँ नि उहाँहरूको चाहिँ कङ्ग्रेसमा, नेपाली कङ्ग्रेस, ए त्यो त्यहाँबाट तपाईँले चाहिँ कन्ट्याक्ट गरेको?
हजुर, नेपाली कङ्ग्रेसमा। हजुर, हामी चाहिँ परेको थियो उहाँ
अँ।
जनकपुरबाट लडेर आउने।
ए
कोही विराटनगरमा थियो, कोही पूर्व पश्चिममा पनि थियो। अब त्यो कैलाली कञ्चनपुर चारैपट्टिबाट घेरेर ल्याएको हामीले चाहिँ हुन्थ्यो नि त्यो बेला राणा शासन।
ए ओके ओके, अँ अँ अँ। भने राणा शासन चाहिँ पल्टाउनलाई, शासन पल्टाउनलाई।
हजुर हजुर गरेको।
अँ अँ
अन्त बास आयो, आएर अन्त पछि त पल्ट्यो पनि भन्नु पऱ्यो, अब स्वतन्त्र भयो। हामीले त अब त्यही सोझै अब के राणा शासनहरू त्यो पल्टन थियो, अब फायरिङै परेको नि हाम्रो त।
अँ। ए हो, ओके, अँ।
अब डाङडाङ डुङडुङ परेको गरेको
ए गोलीगाँठा छ भने।
गोली नै हामी त राइफलले पनि हिर्काएको थियो। अब कतिजनाले के के भयो को हाम्रोपट्टि पनि
ए ओके।
के ऊ लड्यो है जम्मै।
अँ।
हामी चाहिँ अब बाँचेर त्यहाँदेखि एकैचोटि स्वतन्त्र भएपछि सिंहदरबारमा आएको।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।